यहाँनिर माथि मेडिकल सप छ, यहाँनिर कर्नरमा चिडा, यहाँनिर चाहिँ सौदा राख्छ बहिनीहरूले, ठिकै छ। र अनि महिलाहरू उनीहरूले चाहिँ कुहेको खरेको यसरी गरेर मान्छे यहाँ धेरै लडिसक्यो। अन्तखेरि हामीले राम्रोसँग सम्झाउँदाखेरि झै झगडाहरू गर्छ यसरी होइन। अहिले हामीले हेर्नु 4-5 दिनदेखि सफा गरेर चाहिँ अहिले यहाँनिर मैला सैला छैन, नभए त चाहिँ यहाँ हाम्रो आन्टीदाजु हुनुहुन्छ मेडिकलको।
हिँड्ने बाटो असुविस्ता, हिँड्ने बाटो असुविस्ता।
दुईपट्टिदेखि सामान राखिदिन्छ, मान्छे हिँड्ने बाटो हुँदैन। हिजो अस्ति एकजना लड्यो, टाउको फुट्यो एकजना हो, त्यस्तो भयो।
बहिनी नगरौँ न।
हाम्रो त आमा
साफ सुथरा होस्,
टाउकोहरू पनि फुटेको छ, मान्छे लडेको छ हो। हामी त वार्ड नम्बर 24को सफा त राख्नु पऱ्यो नि, हामीले राख्नु पऱ्यो नि। बिचरा म्युनिसिपालिटीहरूले पनि कति गरोस्, कति उनीहरूले भनोस् हो, यो त हामीले सफा गरेर राख्नु पऱ्यो नि त। अब उनीहरू कहाँबाट माने भन्ज्याङबाट आउँछ यहाँ, सामान यहाँबाट सबै छोपी यसरी हुन्छ, त्यो त भएन नि।
हेर्नुहोस् त भाइ।
अन्त हामी म्युनिसिपालिटीहरू कति चाहिँ सफा गरेर लु भन्नुहोस् त।
हामी गाउँकोले गर्दा
हामीले गाउँकोले गर्दा चाहिँ हामीलाई चाहिँ थिचोमिचो हातापाईहरू गर्दैछ।
अन्त तपाईँले अन्त उयो गर्नु भएन, म्युनिसिपालिटीहरूलाई भन्नु भएन?
चेयरम्यान सरहरूलाई पनि भनेको छ, हामी आउनु हुँदैछ उनीहरू पनि।
पनि लडेको।
यहाँ बहिनी पनि लडेको छ,
लडेर हेर्नुहोस् न नक्साहरू।
बहिनी पनि लडेको छ, नानीसँग लडेको छ, ऊ बुढो मान्छे, वृद्ध मान्छे ऊ पनि त लडेको छ।
पुरै लडिसकेको छ, यहाँ चाहिँ नराखिदियोस् भनेको हामीले चाहिँ।
यहाँ यसरी गरेर राखिदिन्छ, यसरी गरेर राखिदिन्छ,
बाटो छोडिदिँदैन।
बाटो छोडिदिने भइगयो।
राख्ने छ नि उनीहरू।
ऊ दुईजना बहिनीहरू छ, ऊ देख्नुभयो, यस्तो यस्तो गर्छ यहाँ।
बहिनी फेरि अलिक बेसी बोल्दैछ हो।
यो दुईजना बस्छ, उनीहरू दुईजना बस्छ।
तपाईँहरूले
तिनीहरूलाई पनि सोध्दिनँ। होइन, सामान राख्यो भने
बाटोमा राख्नु
होइन, यहाँ
हुँदैन, हामी फालिदिन्छ।
हुँदैन। कुनै प्रकारको क्राइम गर्नु आएको होइन हामी।
क्राइम होइन, क्राइम त भनेको भएकै छैन।
सब्जी बेचेर सफा गर्नुपर्छ। सिगरेट खान्छ। हिँड्ने बाटोमा सौदा नराखिदियो, क्राइमको कुरा हुँदैन।
होइन, नराम्रो नबनाउनु, तपाईँले सौदाहरू नराख्नु, नराख्नु, राख्दै नराख्नु। तपाईँहरूले राख्यो भने हामी फालिदिन्छ। चेयरम्यानको अर्डर छ, यहाँ नराख्नु। सिसी क्यामेरा पनि छ।
छोडेको छैन, यहाँ नराखिदिनु। हिँड्ने बाटोमा सौदा नराखिदियो, क्राइमको कुरा हुँदैन।
आएको तर त्यस्तो नबोल्नु।
सब्जी बेच्न आएको, हामी कुनै ड्रग्स बेच्न आएको होइन, गाँजा बेच्न आएको होइन।
बोल्यो, बोल्यो।
होइन, गाँजा ड्रग्स
तपाईँहरूले फर्सीहरू टिपिरहेको चाहिँ हुँदैन, राख्नु पाउँदैन, राख्नु पाउँदैन। यो राख्दै राख्दैन, राख्दै राख्दैन, राख्दै राख्दैन, यहाँ सामान राख्दै राख्दैन।
लास्टमा आएर हामीलाई सब्जी बेचेर
बजारमा सामान राख्दै राख्दैन, बाटोमा खिचाएर राख्दै नराख्नु। जसको राख्छ त्यसलाई फालिदिन्छ हामी।
त्यो टाउको पनि फुटेछ, कतिजना लड्यो भन्ने आरोप छ तपाईँहरूलाई। तपाईँहरू के भन्नु चाहनुहुन्छ? तपाईँहरूले राख्नु भएको रहेछ सब्जी।
यहाँनिर त अब हामी त हेर्नुहोस् है दादा, हामी आएर यहाँनिर एक घन्टाभित्रमा हामी सब्जी सप्लायर हो। हामी दोकान दोकानलाई बोरा बोरा दिने हो। यहाँ जति पनि इस्कुसहरू दिने, फर्सीहरू हामीले आएर दिन्छ होइन। हामी यहाँनिर राख्छ, तौलिने हामीलाई यहाँ सुविधा छ। तौलिने सुविधाले गर्दाखेरि चाहिँ हामी यहाँनिर आएर राखेर तौलेर चाहिँ हामीले दिन्छु दोकान दोकानमा। उनीहरू सबै ल्याउनु यहीँ आउँछ फेरि। यहाँ जति पनि दोकानकोहरू छ नि ल्याउनु यहाँ आउँछ के उनीहरू। अब हामीलाई यसो भन्छ 10 किलो they, 5 kilo they भन्छ। हाम्रोमा तराजु त हामी बोकेर आएको हुँदैन, बस्तीबाट आएको मान्छे हो हामी त। तराजु नहुनुको कारणले हामी यहाँ काँटामा 5 रुपियाँ 10 रुपियाँ दिनको दिएर चाहिँ यहाँनिर तौलेर दिन्छ होइन। त्यो दिएको पनि हामीले म्युनिसिपलले पनि माग्दाखेरि हामीले म्युनिसिपललाई पनि केही नभनिकन 25 रुपियाँ दिनको गरेर दिइराखेको छु हामीले। खोइ मलाई त त्यो दिदीको नाम पनि थाहा छैन, उसलाई थाहा होला है। म त त्यति आउँदिनँ पनि खासै काँटामा, किनभने मेरो त सप्लाई डाइरेक्ट कमान जाने सामान।
यसको र मेरो त
आज बिहान के भयो भने यहाँनिर हामी त त्यसरी दिन्छ नि त सामान, अब अलिअलि उब्रिन्छ, त्यो उब्रेको सामान त अब सब्जी हो नि त, त्यो त जहाँ रक्सी रमबियर त होइन नि त राखेर बेच्नु त हामीले भोलि बेच्छु भन्नु मिल्दैन। त्यो त हामीले 5 किलो 10 किलो उब्रेको त हामीले पनि त राखेर बेच्नुपर्छ।
तर तपाईँहरूले चाहिँ अब बाटोमै सिँढीमा राख्नुहरू बेच्छु भन्ने उहाँहरूले चाहिँ भनिराखेको छ।
सिँढीमै त राख्दैनौँ,
ऊ महाजनको अगाडि राख्छ हामीले। यहाँको अरू पनि दोकानेहरूलाई पनि थाहा छ हो, महाजनको अगाडि राखेर बेच्छ हामीले। उसले यहाँनिर बसेर डल्ले खोर्सानी बेच्छ, ऊ एक कुनामा बसेर बेच्छ, हामी ऊ त्यो कुनामा बसेर बेच्छु। तर पनि हामीलाई लात हान्दै जान्छ यहाँबाट, बसेर बेच्दै गरेको ठाउँमा यसरी किक हानेर जान्छ, हामीलाई लात हान्दा पनि हामी नबोलिकन बस्छु। तर सामान टिपेर फ्याँक्दाखेरि त हामीलाई पनि चित्त बुझ्दैन नि त।
सामान टिपेर चाहिँ कसले फ्याँक्यो?
यो दिदी यहाँको अघि जसले मिडिया बोलायो त्यो दिदीले बिहान हाम्रो सामान टिपेर यहाँ भुइँमा मेरो बी घोप्टाइदियो, एक बोरा बी घोप्टाइदियो मेरो।
त्यो त मान्दिनँ। अस्ति ऊ त्यो बोजूको बिचराको मुला लिएर राखेको, त्यो बोजूको मुला लात्ताले दिएर फ्यालिदियो।
मुलै त्यो पनि मेरो इस्कुस पोहोर
हामीलाई चित्त बुझ्दैन नि त त्यस्तो त, हो कि होइन भन्नु त?
तपाईँहरूले म्युनिसिपालिटीलाई पैसा बुझाउनु हुँदो रहेछ 25 रुपियाँ हो। तपाईँहरूलाई
25 रुपियाँ दिएको
25 रुपियाँ बुझाउँछौँ,
रसिदहरू के दिन्छ?
छु,
रसिदहरू
दिएको छौँ हामीले, रसिद चाहिँ दिएको छैन हामीलाई,
रसिद दिएको छैन। आज हामी पनि जान्छु त्यहाँनिर कुरा गर्नु जान्छु।
तपाईँहरूले त त्यहाँ माथितिर फ्याँक्छ अरे, कुहेको सब्जीमा लडेर मान्छेहरू
रसिद चाहिँ दिएको छैन।
फ्यालेको छैन।
भन्थ्यो, त्यही भन्ने उहाँहरूको आरोप चाहिँ उहाँहरूले त्यो लगाउनु भएको छ।
हेर्नु यहीँको उनीहरूले नि हाम्रोमा त्यस्तो फ्याल्ने सब्जी नै हुँदैन, किनभने हामी चम्बामा दिने मान्छे हो।
अब भयो भने पनि हामी 20 रुपियाँ दिएर कुलीलाई लगाएर हामी फ्याँक्छौँ।
हाम्रोमा फाल्ने सब्जी हुँदैन दादा, फाल्ने सम्पत्ति कसैको पनि हुँदैन।
हामी
उनीहरूकै यहाँनिर बिग्रेको दोकानतिरको लगेर त्यहाँनिर राख्छ। भोलिको दिनमा आरोप हामी एक दिन आएर एक घन्टा बस्नेलाई आरोप लाउँछ यहाँनिर। उनीहरू सिगरेटको धुलो, त्यो के अरे गुटकाको खोलहरू टाउकोतिर फ्यालिदिन्छ।
गुड्काको त्यहाँ बोक्दै जान्छ,
हाम्रो उता बस्छु कि हामी, हाम्रो टाउकोतिर फ्यालिदिन्छ उहाँ माथि छप्परबाट।
तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ यो सब्जीहरू?
सिगरेटको ठुट्टाहरू फ्यालिदिन्छ।
कहाँबाट ल्याउनुहुन्छ बहिनी?
हाम्रो माने भन्ज्याङबाटै आउँछ, यता मजुवाबाट आउँछ।
माने भन्ज्याङबाट आउँछ हामी बिहान 10 बजीदेखि बस्दैन।
कहिलेदेखि चाहिँ यहाँ बस्नुहुन्छ? कहिलेदेखि चाहिँ बस्नुभएको?
हामी बिहान 1 घन्टा बाँड्छ
त्यही त,
बस्नु चाहिँ बस्छौँ हामी, 12-1 बजीसम्म चाहिँ बस्छौँ, सबै
सब्जी, त्यहाँबाट बाँडेर पैसा उठाउँछ, 2 बजे हामी सबै फर्किन्छौँ।
यो यहाँनिर तपाईँहरूले सब्जी ल्याउनु
फर्किन्छौँ, गाडी पनि हुँदैन।
बेलुकै फर्किन्छौँ।
कहिलेदेखि ल्याउनु भएको?
कहिलेदेखि चाहिँ ल्याउनु भएको?
हामी निकै भयो नि ल्याएको।
निकै म त 17 वर्ष भयो, 17 वर्षसम्म यहीँ बसेको।
अब उनीहरू त 17 वर्ष 22 वर्ष, उयो बोजूहरू 22 वर्ष 25 वर्ष अगाडिदेखिको सब्जी लिएर यहाँनिर दिने मान्छेहरू हो। अब कोही दिन हाम्रो पनि सब्जी बिक्दैन, हामीले पनि त राखेर बेच्नु पर्छ नि त।
बेच्नै पर लाग्छ नि त, फ्याँक्नु त भएन, बेच्नै पर्छ।
मान्छे सब्जी खोज्ने मान्छे जति सब यहाँ आउँछ र हामीले चाहिँ अब यहाँनिर पर्खेर बस्छु नि त, मान्छे आउँछ र किन्छ होला भनेर होइन।
काँटामै आउँछ मान्छे, आउँछ किन्ने मान्छे आउँछ भनेर।
हामी पनि यहीँको सिटिजन हो नि त। हामीले त कहाँबाट आएको, दुनियाँ नेपालबाट आएको, कहाँ कहाँ मधेसबाट आएकोले त यहाँनिर आएर गरेर खानु पाइरहेको छ भने के हामी यहीँको सिटिजनले यहाँ गरेर खानु पाउँदैन
खालि हामीलाई हामी पाउँदैन।
यो कुरालाई लिएर तपाईँ म्युनिसिपालिटी अफिस जानुहुन्छ अब?
भन्नुहोस् त? म त जान्छु नि, मलाई त यस्तो डर लाग्दो यहाँनिर अघि बिहान त्यो मेरो बी घोप्टाइदिँदा मन दुख्दैन भन्नु त?
यसको बी घोप्टा चाहिँ अहिले यो रुयो कुरा होइन।
किनेर ल्याएको सामान हामीले चोरेर ल्याएको होइन, त्यो किनेर ल्याएको सामान यसरी रोडमा घोप्टाइदिँदाखेरि चित्त बुझ्दैन नि त हामीलाई पनि। बिहान 8 बजी 8:30 बजीको कुरा हो।
हुन्छ।
यहाँ आउने हो मैला फैलाउने चाहिँ यिनीहरू छ यहाँनिर, अन्त हामीलाई लाउँछ। लु डल्लै बजारभरि के हामी सब्जी ल्याउनेले मैला फैलाएको हो त? हेर्नुहोस् त यो चेकहरू, लु हेर्दै जानुहोस् तपाईँहरू।
यहाँ हेर्नु अन्त,
यो डल्लै हामीले हो, हामी दुईजनाले होला यहाँ।
यो हामीले त गरेको होइन नि त, अन्त हामी दुईजनाले गरेको होला यो सबै।
आफूहरूको आँगन आफूहरू सफा गर्नु जान्दैन, दुनियाँलाई त्यो कहाँ कहाँबाट आएको मान्छेलाई आरोप लाउनु पाउँदैन। हामी 1 घन्टा सामान बेच्ने मान्छेले चाहिँ त्यस्तो मैला फैलाएर जान्छ।